तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। यति एयर दुर्घटनामा मानवीय त्रुटि औँलाउँदै आयोगले बुझायो अन्तिम प्रतिवेदन। रासोपा सांसद विराज भक्त श्रेष्ठले रवि लामिछानेलाई भने सभापति पद छाड्नुहोस्, रविले दिए फेरि स्पष्टीकरण। झन्डै 4 करोड ठगेर काठमाडौँको बानेश्वरमा रहेको नेपाल सहकारीका सञ्चालकहरू फरार। मेयर हर्क साम्पाङले कार्यकक्षबाट हटाए राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर। प्राधिकरणसँग टिओडी मिटरको तथ्याङ्क नभएको कुलमानको स्वीकार, लगत सिट लगायत तथ्याङ्क ब्याकअपमा रहेको उद्योगीहरूको दावी। लेखापालले राजीनामा दिएर हिँडेपछि चुनी चाँदेका भूकम्प पीडितले पाएनन् अस्थायी आवासको पैसा। पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङको तयारी अन्तिम चरणमा। ड्रिलिङका लागि 100 बाई 100 मिटरको खुल्ला स्थान तयार। गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3650 रुपियाँ बनाउने सरकारको निर्णय। ट्रम्पलाई राष्ट्रपतिको चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसिगन सर्वोच्च अदालतद्वारा अस्वीकार। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटमा अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो। अब समाचार विस्तारमा। 2079 साल माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा मानवीय कारणले भएको निष्कर्षसहित दुर्घटना जाँच आयोगले बिहिबार आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाएको छ। यति एयरलाइन्सको TR 72 NNC जहाज दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। यस दुर्घटनामा चालक दलको कमजोरी रहेको दुर्घटनामा जाँच आयोगको निष्कर्ष रहेको छ। नेपाली आन्तरिक हवाई उडानको यो सबैभन्दा विनाशकारी दुर्घटना हो। दुर्घटनाको कारणमा जहाजमा दुवै इन्जिनका प्रोपेलहरू फेरमा गएको देखिएको छ। त्यस अवस्थामा जहाज अगाडि बढ्न सक्दैन, जसले गर्दा जहाज भूमिमा झरेको थियो। यसो हुनुमा मानवीय कारण दोषी मानिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानेर वा नजानेर पाइलटका कारण जहाज फेदरिङ भएको र सोही कारण जहाज दुर्घटनामा परेको निष्कर्ष दुर्घटना जाँच आयोगको रहेको बताएका छन्। यसपटक दुर्घटना जाँच आयोगमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू परिचालन गरी अध्ययन गरिएको समेत उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी संस्थाले रकम अपचलन गरेको प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनले आफूमाथि लगाइएको आरोपको प्रतिवाद गर्न दोस्रो दिन बिहिबार पनि स्पष्टीकरण दिएका छन्। शुभचिन्तकहरूलाई भ्रम नपरोस् भनेर लेखेका छन्। लामिछानेले सार्वजनिक सुनवाई मार्फत जनताको कटघरमा उभिँदैछु, उनीहरू विरुद्ध तारन्तार समाचार आइरहँदा र उनले त्यसको प्रतिवाद गरिरहँदा रासोपाको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा गरेको पोस्ट निकै चर्चा छ। उनले लेखेका छन्, यदि तपाईँ कसैका लागि, समाजका लागि अथवा देशका लागि सम्पत्ति बन्न सक्नुहुन्न भने घाँडो पनि नबनिदिनुहोला। यदि पछाडि हटेर कल्याण हुन्छ, क्षति कम हुन्छ भने पछाडि हटेर सहयोग गरिदिनुहोला। फेसबुक र एक्समा आएको उनको त्यो आग्रह र अपेक्षा सभापति लामिछानेप्रति लक्षित रहेको आकलन गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बिहिबार सामाजिक सञ्जालमा त्यस्तै आशयको पोस्ट गरेका छन्। हिजो माननीय विराज भक्त श्रेष्ठको एउटा गुम्सिएको ट्विट पढे। उहाँले इङ्गित गर्दै बिग्रिँदै गएको छविले आफ्नो निहित स्वार्थ स्थगन गरेर मार्ग प्रशस्त गर भनिएको थियो। बजगाईले आफ्नो पोस्टमा नयाँ उदाएको पार्टीले मेरो पार्टी नेपाली काङ्ग्रेसलाई निकै गाली गरेर त्यही कलिलो उमेरमै यति धेरै सिट जितेको भन्दै सुरुमै लेखेका छन्। अब आफ्नो घरभित्रको भ्रष्टाचार गुटसँगै निकै निर्मम र आक्रामक ढङ्गले उपरोक्त पार्टीको बारेमा काङ्ग्रेसले प्रतिकार गर्नुपर्ने उल्लेख गरेका छन्। यता धरानका मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएका छन्। केन्द्रले धरानलाई महत्त्व नदिएको भन्दै उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिर कार्यकक्षबाट हटाएका हुन्। उनले कार्यकक्षमा एलम्बरको तस्बिर राखेका छन्। पछिल्लो समय धरानमा विमानस्थल बनाउन केन्द्रले चासो नदिएको भन्दै साम्पाङले रोष प्रकट गरिरहेका छन्। प्रतिक्रिया माग्न उनले फोन गर्दाखेरि उनको सचिवालयले उठाउन सकेन। साम्पाङले हिजो मात्रै केन्द्रले धरानलाई महत्त्व नदिएको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको तस्बिर राख्ने भनेर सामाजिक सञ्जालमा राखेका थिए। दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम अन्तिम ड्रिलिङको तयारी थालिएको छ। पेट्रोलियम पदार्थ उत्खननका लागि प्रभावित क्षेत्रका रुख कटान गरी अहिले अन्तिम ड्रिलिङको तयारी थालिएको हो। भैरवी गाउँपालिका 1 स्थित जलजलेका अन्तिम ड्रिलिङको तयारी थालिएको पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापितले बताएका छन्। ड्रिलिङका लागि 100 बाई 100 मिटरको खुल्ला स्थान तयार गर्ने काम भइरहेको र मेसिन जडान गर्ने ठाउँ निर्माण भइरहेको अन्वेषण परियोजनाका प्रमुख नापितले बताएका छन्। एक महिनाभित्र मेसिन जडान गर्न सकिए करिब 4 किलोमिटर ड्रिलिङ गरिनेछ। तोकिएकै समयमा सडक पूर्वाधार तयार भई उपकरण जडान गर्न सकिए 4 महिनाभित्र कार्य सम्पन्न हुने अन्वेषण परियोजनाका प्रमुख नापितको भनाइ छ। भैरवी गाउँपालिका 1 स्थित जलजिल्लामा कुल 28 घरधुरीको 45 रोपनी जग्गा अधिग्रहण सम्पन्न भएपछि पूर्वाधार निर्माणले पनि गति लिएको छ। देशकै आर्थिक समृद्धिको द्वार खोल्न सक्ने महत्वाकांक्षी ठानिएको राष्ट्रिय गौरवका आयोजनाका व्यवधान हटाउन क्याम्प खडा गर्ने, प्लेटफर्म तयार गर्ने, स्थानीयको माग सम्बोधन गर्ने कार्यलाई समेत सँगसँगै लगिएको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले ड्रिलिङका लागि ठूलो उपकरण ल्याउनका लागि सडकहरू विस्तार काम सकिएको र अहिले अन्वेषण स्थल अन्य कामहरू तीव्र गतिमा भइरहेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएका कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्ति सम्बन्धी प्रमाणित कागजहरू सरकारसँग मागेको छ। बिहिबार पशुपति क्षेत्र विकास कोषबाट सम्पादित काम कारबाहीहरू तथा समसामयिक विषयहरूका सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव र कोषाध्यक्ष छलफल गरेको थियो। छलफलमा सांसदहरूले कार्यकारी निर्देशक पुनको नियुक्ति सम्बन्धमा प्रश्न उठाएका थिए। त्यस आधारमा समितिले नियुक्ति सम्बन्धी कागजात 3 दिनभित्र समितिलाई उपलब्ध गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएको हो। पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू, निर्णयको माइनर, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र, वैयक्तिक विवरण लगायत 3 दिनभित्र यस समितिमा उपलब्ध गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिने अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको निर्णय छ। यही पुस 4 गते पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुन नियुक्त भएकी थिइन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको कोषको सञ्चालक परिषदको बैठकले पुनलाई कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको चर्को आलोचना भएको छ। बैठकमा नेताहरूले धारणा राख्ने क्रममा सरकारमा गएका मन्त्रीहरूको पार्टीको शिर ठाडो हुने काम गर्न नसकेको भन्दै आलोचना गरेका हुन्। बैठकमा मन्त्रीहरूको कार्य सम्पादनको विषयमा नेताहरूले प्रश्न उठाएको केन्द्रीय सदस्य अजयबाबु शिवाकोटीले बताएका छन्। सुशासनको विषयमा पार्टी गम्भीर ढङ्गले जानुपर्छ भन्ने नेताहरूको धारणा राखेको उनले बताए। उनले भने, हरेक दिन जसो नयाँ नयाँ घटना आइरहेका छन्। पुस 16 देखि माघ 16 गतेसम्म समुदायमा काङ्ग्रेस अभियान जाँदैछ। यो अभियान भ्रष्टाचार र सुशासनको विषयमा पार्टीले यो गर्छ भनेर दस्तावेज बनाएर जानुपर्छ भन्ने साथीहरूको धारणा छ। आजको बैठकमा स्वास्थ्य मन्त्री मोहन बस्नेतले रिपोर्ट कार्ड पेश गरेका छन्। अरू मन्त्रीहरू मन्त्री परिषद बैठकको लागि निस्किएपछि भोलिको बैठकमा उनीहरूले आफ्नो प्रगति विवरण बुझाउने तयारी गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले भूकम्प प्रभावितहरूका लागि अस्थायी आवास निर्माण गर्न दिइने पहिलो किस्ता बापतको रकम पालिकाहरूको खातामा पठाइसकेको छ। सङ्घीय सरकारले जिल्ला दैविक प्रकोप कोषमा पठाएको रकममध्ये पालिकाबाट प्राप्त भएको लाभग्राहीको सूचीका आधारमा पालिकाको खातामा पठाएको थियो। हालसम्म प्राप्त लाभग्राहीको सङ्ख्याका आधारमा 25,000 रुपियाँका दरले पहिलो किस्ता बापतको रकम पालिकाहरूको खातामा पठाइसकिएको जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले बताएका छन्। उनका अनुसार केन्द्रबाट जिल्ला विपद कोषमा आएको रकममध्ये 84,95,75,000 रुपियाँ जिल्लाका 7वटा पालिकाको खातामा पठाइएको सह प्रमुख लेखा अधिकारी शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार भेरी नगरपालिकामा 13,69,25,000, नलगाड नगरपालिकामा 22,24,25,000, छेडागाड नगरपालिकामा 9,16,00,000, बारेकोट गाउँपालिकामा 13,96,50,000, कुसे गाउँपालिकामा 13,21,00,000 लगायत रहेको छ। जिल्ला विपद कोषबाट रकम पठाए पनि जाजरकोटका केही पालिकाले भने लाभग्राहीलाई रकम वितरण गर्न सकेका छन्। सुनी जाँदे गाउँपालिकाको रकम खातामा गएको एक सातासम्म पनि लाभग्राहीलाई पहिलो किस्ता वितरण गर्न सकेको छैन। सुनी जाँदे गाउँपालिकाले 2563 लाभग्राही परिवारको सूचीमा जिल्लामा पठाएको थियो। रकम निकासा नगर्दा अस्थायी आवास निर्माणको कामले गति लिन सकेको छैन। पालिकामा लेखापाल नहुँदा पहिलो किस्ता बापतको रकम भुक्तानी गर्न नसकिएको उनले बताएका छन्। नयाँ बानेश्वरमा रहेको नेपाल सहकारी वित्तीय संस्थाका सबै सञ्चालक फरार भएका छन्। प्रहरीले ठगी मुद्दा चलाएपछि सञ्चालक भागेका हुन्। संस्थाका उपाध्यक्ष रोहित भट्टराईलाई भने प्रहरीले पक्राउ गरेको छ। संस्थाका अध्यक्ष तुलसी प्रसाद भट्टराई, सचिव विष्णु प्रसाद गौतम, कोषाध्यक्ष लोकनाथ गौतम, सञ्चालन समिति सदस्यहरू देवेन्द्र बहादुर भण्डारी, प्रमोद खनाल, सृजना पन्त र प्रबन्धक विष्णु तिवारी फरार छन्। 3,85,90,000 रुपियाँ ठगीको अभियोगमा काठमाडौँ प्रहरीले उनीहरू विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। बचतकर्ता सुरेशचन्द्र पोद्दार लगायतलाई ठगी गरेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणसँग डेडिकेटेड फिडर ट्रङ्क लाइनको टाइम अफ डेट TOD मिटरको तथ्याङ्क अहिले उपलब्ध नभएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्वीकार गरेका छन्। अहिले टीओडी मिटरको विषय नउचाल्न समेत उनले आग्रह गरेका छन्। 2070 सालको प्रतिवेदनले नै उद्योगहरूमा विद्युत खपत भएको स्पष्ट पार्ने भन्दै उनले जुन चिजको डाटा छैन त्यसको पछि नलाग्न आग्रह गरेका छन्। टीओडी मिटरको एक वर्षसम्मको तथ्याङ्क डाउनलोड गरेपछि एउटा समस्या विस्थापित हुँदै जान्छ भन्ने उनको भनाइ थियो। यो पनि कुनै उद्योगको डाउनलोड गर्न छुटेको हुन सक्छ। टीओडी मिटरको प्रसङ्ग आएपछि उनले त्यो विवाद आउनुभन्दा अगाडि अर्थात् 2070 सालमा रिलायन्स स्पिनिङ मिल्सले 24 घण्टा विद्युत उपयोग गरेको प्रसङ्ग सुनाएका थिए। 2070 सालमा लोड सेडिङको समयमा 150 मेगावाटबाट उद्योगले खपत गरेका छन्। जुन कुरा छैन भन्ने कुरा आयो त्यसकै पछि लाग्ने काम नगरौँ उनले भने। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद 2072 सालदेखि सुरु भएको हो। सरकारले गहुँको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यो वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपियाँ निर्धारण गरेको सरकारका प्रवक्ता तथा सूचना मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सङ्गीतमा पनि विशेष रुचि राख्छन्। टिकटक लाइभमा आएर गिटार बजाउँछन् र गीत गाउँछन्। सङ्गीतप्रतिको अभिरुचि त भइहाल्यो। पछिल्लो समय उनले धमाधम फिल्म र सङ्गीतकर्मीलाई भेटिरहेका छन्। केही दिन अगाडि नाम चलेका कलाकार दयाङ राई, राजेशपाल राई, शान्ति राई, सत्यकला राई, एलिसा राईलाई भेटेका थिए भने बुधबार मात्रै साम्पाङले धरानमा निर्माण हुन लागेको फिल्म खजुरे ब्रोको टिमलाई भेटे अनि स्क्रिप्ट पनि सुने। फिल्मको स्क्रिप्ट सुनेर उनी मजाले हाँसेको निर्देशक सुरज सुनाले बताएका छन्। यो फिल्मको पोस्ट प्रोडक्सन कार्य पनि यति बेला धरानमा चलिरहेको छ। दिव्य दृश्य इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको फिल्मको युनिटले धरानमै छायाङ्कन गर्ने तयारी गरेको छ। कमेडी जनरामा बन्ने फिल्मको छायाङ्कन माघ पहिलो सातादेखि गर्ने तयारी छ। मेयर साम्पाङसँगको भेटबारे फिल्मका कार्यकारी निर्माता डायमन्ड उप्रेतीले भने साम्पाङले खजुरे ब्रोको कथा सुनेर मजाले हाँसेको कार्यकारी निर्माता उप्रेतीको भनाइ छ। उनले धरानमा फिल्म छायाङ्कनका लागि साथ रहने वचन फिल्म टोलीलाई दिएको बताएका छन्। साम्पाङले फिल्मको टोलीसँग छायाङ्कनबारे कुरा गरेका थिए। उपमहानगरपालिकाले छायाङ्कनमा सघाउने आश्वासन समेत साम्पाङले दिए। यो फिल्मको छायाङ्कन इटहरी, धरान, दार्जिलिङ र काठमाडौँमा हुने जनाइएको छ। यसको मुख्य भूमिकामा हल्का र फेम्ड एक्टर महेश त्रिपाठी अनुमोदित भइसकेका छन् भने त्रिपाठी अहिले क्राइम थ्रिलर जनरामा बन्न लागेको चलचित्र 1155को छायाङ्कनमा व्यस्त छन्। उता हर्क साम्पाङ पछिल्लो साता उनले सुम्नीमा पारुङहाङको प्रतिमा स्थापनाका लागि भन्दै नाम चलेका कलाकारलाई काठमाडौँमा भेटेका थिए भने चलचित्र खजुरे ब्रोको टिमलाई आफ्नै कार्यकक्षमा भेटेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसिगन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मिसिगन अदालतले अर्को वर्ष हुने पहिलो चरणको मतदानमा डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीहरूको प्रयासलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर चुनाव लड्न अयोग्य बनाउने कि नगर्ने भन्ने निर्णय गर्ने न्यायाधीशहरूको निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीहरूको माग थियो। तर उच्च अदालतको संक्षिप्त फैसला पुनरावलोकन मिसिगन अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको उल्लेख छ। ट्रम्पलाई धेरै राज्यमा रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। यसअघि कोलोराडो सर्वोच्च अदालतले प्राथमिक मतदानमा सहभागी हुन रोकेको थियो। अब खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। काठमाडौँमा बिहिबार खेलिएको खेलपछि अघिल्लो चरणमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको हो। प्रतियोगितामा सहभागी आठवटै टोलीले अब एक एक खेल मात्र खेल्न बाँकी छ। लिग चरणको अन्तिम खेल शनिबार खेल्नेछन्। लिग चरणको अन्तिम खेलपछि अघिल्लो चरणमा क्वालिफायर र एलिमिनेटर खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अन्तिम चरणको खेलमा गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशको सशस्त्र प्रहरी बलको एपीएफ क्लबले बागमती प्रदेशको, मधेस प्रदेशले कर्णाली प्रदेशको र कोशी प्रदेशले लुम्बिनी प्रदेशको सामना गर्ने आयोजक नेपाल क्रिकेट सङ्घले जनाएको छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।